ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर, ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो तिहार।
ए भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे।
देउसुरे।
योभन्दा अगाडि मैले मिडिया भाइहरूलाई भनेको छु होइन, मसँगै छैन पनि, हुँदा पनि हाम्रो यो गेटअपकै कारण म टाढा भएँ होइन, दुःख लाग्छ होइन।
हजुर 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 हजुर।
आफू खुसी भएर अरूलाई रुवाएँ भने जस्तो कुरा भयो कि। अब दुर्गेश भाइले नै फोन गरिसकेपछि एकछिन जाउँ न त, 2 घन्टा जाँदा के फरक पर्छ भनेर म यहाँको कामलाई रोकेर म त्यहाँ गएँ।
अँ अँ
ठुलो छोराले चाहिँ भन्छ, सानोले त भन्दैन, छोरीले पनि खासै भन्दैन, ड्याडी यो के गर्नु लागेको तपाईँले होइन, जहीँ त्यहीँ तपाईँको यस्तो गरेर के हुन्छ, भाइरल भएर के पाउँछ तपाईँले, के गर्नुभयो भनेर गुनासो चाहिँ गर्छ होइन।
हजुर। अँ अँ अँ
यो कपाल त लगभग तलै पुग्नु लाग्यो। अब यो मेरो नटेकुन्जेलसम्म चाहिँ म काट्दिनँ,
त्यसपछि काट्नुहुन्छ।
हिँड्नलाई चाहिँ हुनु पऱ्यो, त्यसले डिस्टर्ब गर्दैन कि। यो पनि खतरा भन्दा पनि यो मिडियाले राखिदिएको नाम हो, कुन मिडियाले हो, झकास।
हजुर। झकास, गाडीको नामै झकास रहेछ होइन?
मान्छे नै झकास छ, गाडी पनि झकास बनाउनुहोस् भनेर मैले स्टिकर टाँसेको पनि होइन, उसले मुख छोडेको बाटोमा भएर मैले 2-4 सर्ट हानेको चाहिँ हो होइन।
अँ अँ
तँलाई गाडी चलाउन आउँदैन भने बिच बाटोमा हिँडियो राति, हिँडिसकेपछि मैले हर्न बजाएँ, हर्न बजाउँदा उसले टेरेन होइन, घोरेर हेरेँ क्या।
अँ अँ अँ
अब राति त हेडलाइट यस्तो जान्छ नि त होइन, काम गर्ने मान्छेले त बोरामा पैसा हाल्छ, बोरामै बोक्छ भन्ने खालको कुरा पनि सुन्छु होइन।
हजुर।
तर सुरुवातदेखि नै फर्मुलामा हात हालेको भएर म अहिले
अब सुभाष दाइ आइपुग्नु भयो दाइ?
हो आइपुगेँ त भाइ, एकदमै एकदमै।
आराम हुनुहुन्छ नि दाइ? अँ दसैँ कस्तो भयो दाइ? हजुर।
दसैँ यसपालि अलि एक्स्ट्रा भयो, किनभने बुवा यतै ल्याएको थिएँ मैले आपा होइन, त्यो भएर रमाइलो भयो।
अँ हजुर। भनेपछि तपाईँ गाडी पनि खतरा चढ्नु हुँदो रहेछ दाइ जस्तो।
अब यो पनि खतरा भन्दा पनि यो मिडियाले राखिदिएको नाम हो, कुन मिडियाले हो, झकास।
हजुर। झकास, गाडीको नामै झकास रहेछ होइन?
मान्छे नै झकास छ, गाडी पनि झकास बनाउनुहोस् भनेर मैले स्टिकर टाँसिदिएँ। हो यो
भनेपछि यो तपाईँको यो लगाउने यो ज्वेलरी तपाईँको के भन्छ यसलाई, सुनहरूमा चाहिँ अलिक चमक छ नि दाइ, के छ अहिलेको अलिकता थप?
चमक यस्तो त्यो भाइहरूले पहिला अर्कै देख्नु भएको थियो, सादामा थियो मेरो होइन, यो पछि मैले मारवाडी बनाएँ नि त, नयाँ भएको भएर त्यस्तो टल्किया देखेँ हो, जलब गरे होइन।
हजुर। ए अँ अँ भनेपछि यसलाई दसैँमा चाहिँ रङ रोगन यसो टल्काउने काम गर्नुभयो
होइन होइन त्यस्तो हुँदैन, टल्काउने सल्काउने केही हुँदैन।
भन्नाले सरसफाइ चाहिँ गर्नुभयो?
सरसफाइ चाहिँ त्यही नुहाउने हो, नुहाउँदाखेरि त्यो ब्रसले अलि हल्का धुलो लागेको हुन्छ होइन, त्यसलाई पखाल्ने त हो नि, अरू केही पनि होइन।
अँ अँ नयाँ
त्यो भएर टल्के जस्तो देखायो होला सायद त।
थप केही दसैँमा भयो कि भएन दाइको?
मेरो छैन, म भ्याइनँ, अरूलाई गराउँदै ठिकै भयो।
अँ
जस्तै अब डम्पिङ साइडमा पनि दिनुपर्ने हुन्छ, दाइ दाइ भनेर बसेको हुन्छ, खाममा हालेर पछि दिनुपर्ने हुन्छ, त्यो भएर चाहिँ मैले सपिङ गर्नु भ्याइनँ।
हजुर। अँ अँ
एउटा कोट चाहिँ किनेँ, यो अस्ति दसैँमा किनेको, यो पनि देखाइदिनु होला ल।
भनेपछि अहिले भर्खरै गीत पनि आएर रहेछ दाइको होइन?
यो बजिरहेको गीत मेरो अहिले ह्याप्पी तिहार,
ह्याप्पी तिहार।
डन आयो डन।
अँ डन आयो डन।
हो
दाइ डन जस्तो नै देखिनुहुन्छ, ठ्याक्कै गीत पनि त्यस्तै।
सायद त्यो डन जस्तै देखेर होला मलाई त्यो गानामा बोलाएको दुर्गेश थापाले।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो साथमा को हुनुहुन्छ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ। पक्कै पनि एकदमै परिचित अनुहार हुनुहुन्छ उहाँ, धेरै सिरियलहरूमा खेलिसक्नु भएको छ र पछिल्लो चरणमा दुर्गेश थापासँग पनि एउटा डनको भूमिकामा देख्नु भएको छ। र उहाँ को हुनुहुन्छ भनेर हामीले भन्नु पर्दैन पक्कै पनि, तैपनि हामी भन्नेछौँ। हामीसँग हुनुहुन्छ सुन मान्छे यानि कि सुभाष घिसिङ हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। र पछिल्लो अवस्थामा दसैँको माहौलको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ र पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि हामी बुझ्नेछौँ। दाईलाई स्वागत छ, नमस्कार दाई।
धन्यवाद भाइहरूलाई पनि,
के छ दाई, आराम हुनुहोस् दाई?
एकदम आराम छु भाइ।
दसैँमा ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहार भन्दै हुनुहुन्थ्यो, के छ त्यसको अवस्थामा के बताइदिनुहोस् न।
यो दसैँमा अलिक व्यस्तै थिएँ र पनि अब हाम्रो दुर्गेश थापा भाइले दाइले एकदम सम्झेको भएर म नगई नहुने भएर म 1 घन्टा 1.5 घन्टा टाइम लगाएर ह्याप्पी तिहार एउटा भन्ने एउटा चाहिँ तिज के अरे तिहारको विशेषमा निकालेको गानामा डनको रूपमा म देखा परेको छु।
हजुर। भनेपछि दसैँ नसकिँदै तिहारको चाहिँ तपाईँले झझल्को चाहिँ देखाइदिनु भयो होइन?
हो,
पक्कै पनि। अब दुर्गेश थापासँग काम गर्दाको अनुभव केही सुनाइदिनुहोस् न।
अनुभव म त्यत्रो धेरै टाइम त बसिनँ म दुर्गेश भाइसँग होइन, जति पनि मेरो गर्नुपर्ने अभिनय थियो त्यति गरेर म बाहिर निक्लेँ। ठिकै लाग्यो भाइ, एकदम सिम्पल होइन। गाना पनि भाइको धेरै राम्रो राम्रो आइरहेछ, पहिला पनि आएको हो तिजको विषयमा होइन, अहिले पनि अब तिहारको बारेमा निकालेको रहेछ, त्यसमा झलक झुलुक मैले पनि अलि थोरै दिने रोल गरेर आएको छु।
रोल थोरै गर्नुभयो तर एकदमै खतरा खालको रोल गर्नुभएको छ नि तपाईँले। जे होस् धेरै मानिसको लागि चाहिँ एउटा चासोको विषय, तपाईँ थोरै देखिए पनि त्यहाँनिर एउटा डनको भूमिका होइन, निकै रमाइलो खालको चाहिँ देखिएको छ। खास दुर्गेश थापासँग चाहिँ कसरी भेटघाट भयो तपाईँहरूको, त्यो बताइदिनुहोस् न।
म त सम्पर्क त मसँग थिएन, भाइको नम्बर पनि मसँग थिएन, मेरो नम्बर पनि सायद थिएन होला। तपाईँहरू जस्तै भाइहरू जस्तै मिडिया मार्फत होइन, उहाँ दाइलाई चाहिँ राख्नुपर्छ होइन।
हजुर हजुर।
उहाँलाई राख्दाखेरि अब डनको अब अलिकति ऊ हुन्छ भन्ने खालको हिसाब भएर उहाँले नम्बर दिएछ र भाइले फोन गरेको थियो मलाई।
भनेपछि फोन गर्नुभयो, तपाईँ सुरुमा गीत सुन्ने बित्तिकै मन्जुर हुनुभयो कि तपाईँले के कुरा हेर्नु?
होइन, मैले यस्तो गीत पनि सुनेको थिइनँ मैले चाहिँ होइन। म एकदम यतातिर व्यस्त थिएँ, अब यो हाम्रो स्टाफहरूलाई बिदाई गर्नुपर्ने थियो, मेरो स्यालेरी बोनस बाँड्नुपर्ने हुन्छ हाम्रो।
हजुर।
र पनि मैले यो कामलाई थाती राखेर अब दुर्गेश भाइले नै फोन गरिसकेपछि एकछिन जाउँ न त, 2 घन्टा जाँदा के फरक पर्छ भनेर म यहाँको कामलाई रोकेर म त्यहाँ गएँ।
पक्कै पनि अब भर्खरै दसैँ पनि सकिएको छ, दाइलाई पनि दसैँको शुभकामना दिन चाहन्छु ढिलो भए पनि। र दसैँ चाहिँ कस्तो भयो दाइको, कहाँ भयो दसैँ चाहिँ?
दसैँ अब पहिला चाहिँ अब बुवा उतै हुनुहुन्थ्यो जिल्लातिर, उहाँ जानुपर्ने हुन्थ्यो, अब खर्च पनि बढी होइन, त्यो भएको भएर अब यसपालि चाहिँ बुवा यतै आउनुभयो, यतै घरमै अब फ्यामिली बसेर रमाइलो गरियो।
हजुर। हजुर।
अहिले पनि म भर्खरै साथीले बोलाएको बोला गरेर दक्षिणकालीसम्म दर्शन गरेर यसो साथीभाइ भेटघाट गरेर भर्खर फर्किँदैछु।
भनेपछि दसैँ चाहिँ काठमाडौँमा नै रमाइलो भयो होइन?
काठमाडौँमै मनाइयो भनौँ न यहीँ
बुवाको हातको आशीर्वाद लिएर चाहिँ मनाउनु भयो।
एकदमै।
बुवा मम्मी हुनुहुन्छ नि?
मम्मी हुनुहुन्न, मम्मी 16-17 वर्ष भइसक्यो बिते, बुवा हुनुहुन्छ अब लगभग 80 वर्ष भइसक्नुभयो र बुवासँगै बसेर दसैँ मनाउनु पाउँदा एकदम खुसी लाग्यो मलाई।
हजुर। अभियानको साथसाथै अब सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ होइन? अब धेरै ठाउँमा सहयोग पनि गर्दै आउनु भएको छ अब होइन? र तपाईँको फरक लुक्स भएकै कारण धेरैले पनि रुचाउँदै आउनुभएको छ तपाईँलाई। अब यो दसैँमा चाहिँ तपाईँ अलिकता बक्सिङ पनि खेल्ने मान्छे होइन, धेरैजना पहिला पनि फाइट चाहिँ पर्नुभयो भनेर भन्नुभएको थियो। यो दसैँमा चाहिँ त्यस्तो लफडा चाहिँ पऱ्यो कि परेन दाइको?
होइन, यो विषयमा छैन काहीँ, आफू ड्रिङ्क पनि धेरै गरिँदैन, हल्का फल्का हो होइन।
हजुर।
अब आफू निहु खोजेर पनि गइँदैन, अरू निहु खोजेर पनि आउँदैन कि, त्यो भएर मेरो लफडा भएन दसैँमा।
तपाईँको यो लुक्सको कारणले नै धेरै डराउनुहुन्छ होइन?
मलाई त भनौँ न अब खेल्ने नै जुत्ने नै भनेर आँट त कसैले पनि गर्दैन भन्नुपर्दा।
पहिला चाहिँ धेरै कुट्नुभयो।
पहिला त अब आफ्नो टाउको रहेन होला है, कति ठाउँमा पाल पऱ्यो, अर्काको पनि बाँकी राखिएन होइन। धेरै बदमास मान्छे थिएँ म। मेरो अहिले बुवासँगै हुनुहुन्छ, भन्नुहुन्छ कि एउटा छोरो भनेर मैले धेरै स्कुल चेन्ज गरेर पढाएँ तँलाई, तँ मान्छे बनेनस् होइन, तँलाई कि कसैले मार्छ कि तैँले अर्को मार्छस् भनेर भन्नुहुन्थ्यो होइन। अहिले देख्दाखेरि बुवाले भन्नुहुन्छ मेरो छोरा त एकदम समाजसेवी भएर जहीँ चाहिँ नाम आइरहेछ, जहाँ जहाँ पनि फोटो खिचौँ भन्छन्, साथीभाइहरू झुन्डिन्छ, एकदम गर्व लाग्छ भनेर बुवाले भन्नुहुन्थ्यो।
पक्कै पनि दसैँमा अलिकता फरक लुक्स पनि हो कि दाइको, अलिकता नयाँ देखिएको हो कि जस्तो पनि लाग्यो। के के किन्नुभयो दसैँमा चाहिँ?
होइन, भाइहरूले सोधिसक्नुभयो त्यो कुरो। यो जलब लगाएको भन्ने कुरो भयो।
हजुर
यो सायद यो मारवाडी बनाउँदाखेरि भाइहरूले देख्नुभयो सादा थियो मेरो, पछि मारवाडी बनाएँ।
हजुर। हजुर।
अनि आज चाहिँ मन्दिर जाने भएर बिहानै उठेर नुहाएँ, अनि हल्का फल्का धुलो लागेको हुन्छ नि त, त्यो धुलोलाई ब्रसले यसरी कोरिदियो, सट्टा पानी लगाएपछि टलक्क टल्किन्थ्यो कि चाहिँ।
अह। अह। हजुर। अह। ए अँ अँ।
अनि त्यो भएर चाहिँ अलिकति जलब लागेको थियो देखियो होला सायद।
अह। भनेपछि सुन थप्नु भएन यसपालि?
सुन तपाईँ छैन, मैले भनिहालेँ अघि नै, म एकदम व्यस्तता भएर पनि मैले आफ्नो लागि पनि सपिङ गर्नु पाइनँ कि।
अह। अह।
मतलब छोरी मसँगै जानुपर्ने मान्छे, मेरो छोरी त सानै छ, उसले रोजेको मैले किनिदिनु पर्छ, फेरि अरूसँग जाँदैन, एक्लै पनि जाँदैन, साथीसँग पनि जाँदैन, जानुपर्ने।
अह। अह। हजुर। हजुर।
यसपालि मैले छोरीलाई एक्लै पठाइदिएँ, म नभ्याएको कारणले गर्दा। र मैले सपिङ एउटा केही पनि गर्नु आफ्नो लागि गरिनँ, मतलब एउटा कोट किनेँ, यो पहिलाकै हो होइन, त्यो भएर भाइहरूले अलिकति चेन्ज देख्नुभयो होला सायद।
भनेपछि अह। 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 पहिला हामी भेट्दाखेरि तपाईँ ज्याकेट लगाउनुहुन्थ्यो जस्तो लाग्यो होइन?
ओहो ज्याकेट लगाउँथेँ, तर आज अलिकति
भनेपछि यो कोट कति जति कति महँगोको भनिदिनुहोस् न।
म त्यस्तो धेरै महँगो पनि लगाउँदैन, ब्रान्डेड स्रान्डेड भन्छ नि मान्छेले इत्यादि, त्यो हुँदैन, रफटफ चाहिँ हुन्छ मेरो होइन, ब्रान्डेड पनि छिरिँदैन।
हजुर। अह। अह। अह।
अलिकति आफूलाई सुहाउने खालको छ, अलिकति त्यसको कपडाको पनि लुक्स पनि अलिक चेन्ज छ आफू अनुसारको भने म चाहिँ किनिहाल्ने मान्छे हो कि।
अह। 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 अह।
अनि त्यो भएर
भनेपछि यसपालि कोट चाहिँ हालिहाल्नु भयो होइन?
कोट साह्रै मन परेर पनि होइन, यसो अब एउटा चिनो त दसैँको राखौँ न भनेर एउटा कोट चाहिँ किनिहालेँ मैले, त्यति मात्रै हो।
अह। अह। भनेपछि दाइको खुट्टादेखि पाउदेखि टाउकोसम्म चाहिँ कति मूल्यको पैसाको चाहिँ सामान होला भन्नुहोस् त?
मैले यकिन गरेको छुइनँ यो विषयमा चाहिँ होइन, अरू मिडियाले पनि भनेको थियो, दाइले त यो सबै बेच्यो भने एउटा घर भने जस्तो पनि आउँछ भन्ने मान्छे पनि थियो होइन, सायद होला होइन, तर मैले त्यो जोडेको छुइनँ भनौँ न।
भनेपछि खुट्टादेखि टाउकोसम्म चाहिँ सबै जोड्ने हो भने तपाईँको त्यो सामान बेचेर नै एउटा जग्गा किन्ने पैसा चाहिँ त्यहाँ निस्किन्छ भन्ने जस्तो चाहिँ लाग्यो होइन हामीलाई पनि।
आउँछ भन्ने कुरा पनि छ। त्यही हो।
अनि यो तपाईँले भनिहाल्नुभयो होइन, अब चोर्नी सोर्नी त कुरै भएन दाइसँग होइन, चोर्नीको त कसैले आँट पनि गर्दैन पनि। कुनै समयमा चाहिँ तपाईँलाई चोर्छु भनेर तपाईँलाई त्यो लुस्न आउने कोही भयो कि भएन जीवनमा चाहिँ?
अहिलेसम्म जीवनमा त्यस्तो परेको छैन। योभन्दा अगाडि 1-1.5 वर्ष अगाडि लुच्न आएको पनि होइन, उसले मुख छोडेको बाटोमा भएर मैले 2-4 सर्ट हानेको चाहिँ हो होइन।
अह। अह।
तँलाई गाडी चलाउन आउँदैन भने बिच बाटोमा हिँडियो राति, हिँडिसकेपछि मैले हर्न बजाएँ, हर्न बजाउँदा उसले टेरेन होइन, घोरेर हेरेँ क्या।
अह। अह। अह।
अब राति त हेडलाइट यस्तो जान्छ नि त होइन,
हो।
उसको भिलेन पाराले फिल्म स्टाइलले आयो क्या, रियाक्सन त्यसको के रियाक्सन भन्छ नि त्यसलाई होइन, त्यस्तो आएपछि मैले मन थाम्न सकिनँ कि।
हेराइ हो दाइ? अह। अह। अह।
दुईजना चाहिँ राम्रो भेटेँ, एकजनाले भाग्यो होइन, एकजनाले भेटेन, तर फिल्म स्टाइलमा ढालेँ मैले, 3 राउन्ड घुमेर यस्तो गरेर ढलेँ कि त्यो।
अह। अह।
त्यो बेला मेरो कानको सुन पनि माथि माथिको हरायो होइन, दुइटा हरायो।
अह। अह।
त्यसपछि भनेको मसँग फाइट परेको पनि छैन।
अह।
अब ठिकै छ होइन, अब फाइटै गर्छु यसलाई मार्छु भनेर अब मलाई झुक्क्याएर हान्छ भने भिन्दै कुरा हो होइन। अब खेल्छु भनेर आयो भने चाहिँ अब हातै काफी छ, मैले रड पनि खोज्नु पर्दैन, तरबार पनि खोज्नु पर्दैन, खोडा पनि खोज्नु पर्दैन, गन पनि खोज्नु पर्दैन, म खेलिदिन्छु, त्यही हो।
भनेपछि दाइको आँट साहस चाहिँ यति छ कि होइन, तपाईँ यसै त तपाईँ खेलाडी हुनुहुन्छ होइन?
अब एकदमै मेरो गुरुले नै भन्थ्यो कि मलाई खेलाउने बेलामा मान्छेलाई हान्दाखेरि जमिन तानेर हान्नुपर्छ भन्थ्यो कि, पावर त्यति आउँछ अरे कि, जमिनको पावर त्यति आउँछ भन्थ्यो।
अह। अह।
तर त्यही हो, मलाई यो औँठी लाएर हान्छु भन्ने मात्रै कुरा पनि होइन होइन, जमिन तानेर हान्दा काम पुग्छ होइन, एकैचोटि हान्ने तर ढल्ने गरी हान्ने कि, दर जमाएर हान्ने हो कि, त्यही हो।
अह। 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 अरूले चाहिँ तपाईँलाई हानेको छ है हानेको छैन अहिलेसम्म?
अहिले त हालसाल त छैन, अब बच्चा बेलामा पढ्ने बेलामा त अब कति तिनीहरूले हान्यो होइन, मैले कति हान्यो भने त्यो उनै छैन कि।
पहिला कति होइन? पक्कै पनि अब यो दसैँ अब हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ विशेष चाड नै रहेको छ। खास दाइ चाहिँ कुन कुन देवी देवता मान्नुहुन्छ खास गरी?
म देवी देवता भने नि म शिव भगवान् मान्छु होइन, पाठ पूजा पनि मेरो प्रायः त्यही हुन्छ होइन, एकदमै शिवपट्टि
पक्कै पनि दाइ, अब दसैँको बारेमा हामीले केही कुराकानी गऱ्यौँ दाइसँग र दाइको विगतको बारेमा पनि केही कुराकानी गऱ्यौँ। अब यो कपाल पनि अलि लामो बढेको जस्तो छ यसपालि चाहिँ होइन दाइ?
होइन, धेरै बढेको कपाल त लगभग तलै पुग्नु लाग्यो। अब यो मेरो नटेकुन्जेलसम्म चाहिँ म काट्दिनँ,
त्यसपछि चाहिँ काट्नुहुन्छ?
हिँड्नलाई चाहिँ हुनु पऱ्यो, त्यसले डिस्टर्ब गर्दैन कि, सर्लक्क झुन्ड्याउनु हिँड्ने। त्यसपछि
अनि पक्कै पनि। अनि घर परिवारबाट भाउजूले केही भन्नुहुन्न?
भाउजू त योभन्दा अगाडि मैले मिडिया भाइहरूलाई भनेको छु होइन, मसँगै छैन पनि, हुँदा पनि हाम्रो यो गेटअपकै कारण म टाढा भएँ होइन, दुःख लाग्छ होइन,
हजुर। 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 हजुर।
आफू खुसी भएर अरूलाई रुवाएँ भने जस्तो कुरा भयो त्यो मेरो लागि हो नि त होइन, कसैको लागि होइन, गरेको त मेरो लागि हो, मैले गरेको हो नि त, कसैले गरे होइन। तपाईँ लगाउनुहोस् भनेर अरूले खोपिदिए छेडिदिए होइन, तपाईँ सुन लगाउनुहोस् भनेर अरूले दिए होइन, होइन।
हजुर
यो त मेरो भित्री आत्मादेखि चाहेर मैले गेटअप गरेँ हो।
हजुर।
तर यो गेटअपकै कारण म परिवारबाट अलिक टाढा छु कि, अनि अलिकति गुनासो लाग्छ मलाई चाहिँ।
भनेपछि भेटघाट केही हुँदैन दाइको?
हुँदैन हाम्रो।
हामीले योभन्दा केही समय अगाडि कुराकानी गर्दा सँगै हुनुहुन्छ भनेर भनेको कारण चाहिँ मैले यो सोधेँ दाइलाई है। क्षमा चाहन्छु यसको लागि। तपाईँहरूको परिवारमा चाहिँ हामीले त्यो भन्नु पनि मिल्दैन, अब के कारणले हो। अब बच्चाहरू चाहिँ कतिवटा हुन्छ दाइको?
मेरो दुईवटा छोरा एउटा छोरी हो, तिनजना हो।
अनि बच्चाहरूसँग त राम्रो कुराकानी हुन्छ?
एकदमै हुन्छ। अब अलिकति अहिलेको युट्युबको जमाना होइन, अब बाउ जहीँ त्यहीँ देखिन्छ, सर्च सुन मान्छे सर्च गरे पनि भयो, सुभाष घिसिङ सर्च गरे पनि भयो, हरेक उसमा आइरहेको छु नि त। तर अहिलेको बच्चाहरूलाई त्यतातिर धेरै इन्ट्रेस्ट नहुँदो रहेछ कि, मैले बुझेको चाहिँ।
हजुर
अनि कहिलेकाहीँ मेरो ठुलो छोराले चाहिँ भन्छ, सानोले त भन्दैन, छोरीले पनि खासै भन्दैन, ड्याडी यो के गर्नु लागेको तपाईँले होइन, जहीँ त्यहीँ तपाईँ त्यस्तो गरेर के हुन्छ, भाइरल भएर के पाउँछ तपाईँले, के गर्नुभयो भनेर गुनासो चाहिँ गर्छ होइन।
हजुर।
अब यो विषयमा तिमीलाई थाहा छैन होइन, मैले चाहिँ भन्छु कि संसारले चिनोस् मलाई होइन, मसँग धन सम्पत्ति भएर पनि केही हुँदैन कि, त्यस्ता सम्पत्ति हुने त कति व्यक्ति छ यो भ्यालीमा, राजधानीमा हो कि भन्नु न, भनेपछि नचिनिने पनि छ नि त।
हजुर। छन्।
म त सम्पत्ति भनेको यस्तै हो, मरेर लानु केही छैन, मान्छेले एउटा खाएको र लाएको पाइन्छ भन्छ होइन, म त यो गर्न चाहन्छु, यो गर्न चाहन्छु, यति मात्रै हो।
पक्कै पनि अब यो दसैँमा दाइले चाहिँ कमै सपिङ गर्नु भएको रहेछ होइन? जम्मा जम्मी सबै परिवारको गरेर चाहिँ कति जतिको सपिङ गर्नुभयो होला यो दसैँमा चाहिँ?
मैले धेरै गरिनँ होला, छोरीलाई र छोरालाई गरेर त्यो 50-60 हजार भयो होला होइन, बुवालाई गरेर।
हजुर।
मलाई त अब त्यो सपिङ गर्नुको लागि दसैँ नै आउनुपर्छ भन्ने कुरो भएन, मलाई मन पऱ्यो र मलाई इच्छा लागेन, अहिले भर्खरै पनि गर्छु म होइन, त्यस्तो खालको व्यक्ति हो।
तपाईँले त जहिले पनि
अनि मलाई आज दसैँमा किनिनँ भने त दुःख पनि लाग्दैन कि, किनभने लाउन पनि कम छैन, खान पनि कम छैन होइन, भनेपछि दसैँ नै किन कुर्नु पर्यो हामीले होइन।
पहिला पहिला चाहिँ के चलन थियो भने बुवा आमाले दसैँमा किनिदिएको कपडा चाहिँ विशेष महत्त्व रहन्थ्यो क्या सबैको लागि। त्यो कारणले पनि होइन बच्चाहरूलाई त किनिदिनु भयो।
त्यो बेलामा त मैले भोगेर आएको छु कि, मैले मेरो बुवासँगै हुनुहुन्छ, मम्मी बितेर गए पनि 1000देखि 1200 रुपियाँ लिएर गएर बजारमा हाम्रो फ्यामिली कतिजना छ,
हजुर।
यस्तो कपडा च्यातेर बाँडेर ल्याउने चलन पनि थियो कि, यो फलानालाई, यो ठुलो दिदीलाई, यो माइली दिदीलाई, यो छोरालाई, यो छोरीलाई भनेर दिने चलन थियो कि। त्यो देखेर आएको व्यक्ति म हो होइन। तर अब जमानाले काचुली फेऱ्यो भनौँ न, कहाँबाट कहाँ पुगेछ होइन। अब एउटा सानो बच्चाको एउटा जुत्ता किन्नु पऱ्यो भने अहिले 2500 3000 भन्छ भने अब मेरो बुवा मम्मीले त 1200ले सब परिवारलाई पुऱ्याउनु भनेको कुरो त सानो होइन कि, म अचम्म लाग्छ, आश्चर्य लाग्छ कि,
दसैँमा सपिङ गर्नु विशेष हुन्छ, बाउ आमाले बच्चाहरूको लागि सपिङ गर्दाखेरि छोराछोरीका लागि चाहिँ विशेष रहन्छ। सपिङ नै तपाईँले त्यत्रो गर्नुभयो होइन, तपाईँको एउटा व्यवसाय पनि रहेको छ। खास तपाईँको इन्कम मात्रै कति हुन्छ होला जस्तो लाग्छ? त्यत्रो स्टाफहरू पनि धेरै हुनुहुन्छ, गाडी पनि 7वटा भन्दा बढी छ होइन दाइको?
त्यस्तै हो। अब कसरी हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो विषयमा चाहिँ ठोक्का गरेर भन्न सकिन्न कि, यो सहरी साधन भएको मान्छे अब अहिले ट्रिप पठायो भने उहाँ कहाँ बालाजु पुगेर बिग्रिन्छ त्यहाँ खर्च हुन्छ, उता डम्पिङमा जान्छ, मिसिनले हानिदिन्छ, ढाला भाँचेर आउँछ।
मन्थली इन्कम कति हुन्छ होला दाइको चाहिँ? लगभग? हजुर। हजुर।
अब यो सबै खर्च घटाएर कुनै महिनामा बस्छ होइन, कुनै महिनामा फाइदै हुन्छ, कुनै महिनामा घाटा सहेर पनि काम गर्नुपर्ने हुन्छ, त्यसरी मिलाएको छु मैले चाहिँ।
भनेपछि करोडको हाराहारीमा चाहिँ हुन्छ होइन?
अब यो करोड भयो भने त दाइलाई भेट्दै भेट्दैन फेरि, करोडतिर नजाउँ होइन, लाखतिर चाहिँ जाउँ होइन, कुनै महिनामा लाख पनि बस्छ, कुनै महिनामा बस्दैन। मैले यही भने
खास त्यो फोहोर व्यवस्थापनतिर चाहिँ कतिको समस्या छ दाइ? काठमाडौँमा फोहोरको एउटा समस्या नै रहेको छ होइन, फोहोर व्यवस्थापनको लागि हामीले चाहिँ काठमाडौँको फोहोर चाहिँ उता नुवाकोटको कुन ठाउँमा लगेर डम्पिङ साइटमा फाल्ने गर्छौँ। खास त्यसमा केही समस्या छ जस्तो लाग्छ लाग्दैन हजुर?
समस्या धेरै छ। त्यो फोहोरमा काम गर्ने मान्छेले त बोरामा पैसा हाल्छ, बोरामै बोक्छ भन्ने खालको कुरा पनि सुन्छु होइन।
हजुर
तर सुरुवातदेखि नै फोहोर मैलामा हात हालेको भएर म अहिलेसम्म टिकेको हो।
हजुर।
अब साह्रै बोट पनि नदेख्नु होला हेर्ने दर्शकले होइन, दुःख पीडा पनि बुझिदिनु होला।
अँ अँ
बारम्बार डम्पिङ साइटको समस्या आउँछ, बारम्बार गाडी बिग्रिन्छ, नयाँ गाडी हाल्दाखेरि पनि त्यही समस्या हो होइन।
अँ उहुँ,
अब पुरानो हाल्दा बिग्रिरहने हुन्छ होइन, एकदम गोठालो लागेर भनौँ गाडीको पछि लागेर काम गर्नुपर्ने हुन्छ, धेरै तनाव टेन्सन बोकेर काम गर्ने पर्ने हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब मान्छेले सजिलै देखेर त्यो चाहिँ नसोधिदिनु होला भन्न चाहन्छु म।
उहुँ। पक्कै पनि अब दुःख तनावलाई चाहिँ भुलेर हामी चाहिँ अब ह्याप्पी तिहार ह्याप्पी तिहार जाउँ है त दाइ।
Okay okay,
खास दुर्गेश थापासँग गर्नुभएको ह्याप्पी तिहार चाहिँ थोरै कति आउँछ दाइले चाहिँ, अब जति आउँछ त्यति थोरै सुनाउन दाइको मुखबाट नै
ल धन्यवाद।
है त।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर, ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर, ए भन मेरा भाइ हो देउसु रे, ए राम्ररी भन देउसु रे, यति नै होला मलाई आएको।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो तिहार, देउसुरे देउसुरे। पक्कै पनि डनको भूमिकामा देख्नु भएको छ तपाईँ होइन? अहिले अरूतिर चाहिँ कतिको व्यस्त हुनुहुन्छ? एउटा गीतमा त हामीले ठ्याक्कै देखिहाल्यौँ, एकदम क्लिक पनि भएको छ दाइ होइन?
योभन्दा अगाडि मैले अगौरी बाबा पनि गरेँ,
अगौरी बाबा नै हुनुभयो?
अगौरी बाबाको गाना पनि गरेँ मैले। पहिलो उसको एल्बम चाहिँ पहिलो रहेछ। उहाँ सुन मान्छेलाई पनि बोलाउनु पर्छ भनेर यसरी मिडिया मार्फत रिक्वेस्ट गरेपछि म गएर एक दिन पानीमै भनौँ न यति यति घुँडासम्म भिजेर दिनभरि सुटिङ गरेँ, त्यो पनि बजिसकेको छ।
हजुर चाहिँ अगौरी बाबा हुनुभयो कि के हुनुभयो खास?
अगौरी बाबु त जुन गाउने मान्छे अगौरी बाबु छ नि अहिले जुन मिडियामा हाइलाइटमा आइरहेको, उसको एल्बम उसको स्वरमा भिजुअल चाहिँ मेरो भनौँ न मलाई राखेर गरेँ, त्यसमा एउटा गर्ने।
हजुर हजुर, सुन्दरी जल।
त्योभन्दा अगाडि गोलमाल गरिरहेको थिएँ म, रिसारी माफ गरिरहेको थिएँ होइन। अब अहिले दुईवटा फिल्म मेरो तराईमा चल्दैछ, वज्र र तिल्दा भन्ने, किनभने अब कस्तो आउँछ त्यहाँको अब होइन रिजल्ट हेरौँ, जे होस् उहाँ लगेर चलाउँदैछ भाइहरूले।
हजुर।
अब त्यसपछि भनेको अहिले दसैँको व्यस्तता हो, दसैँ सिद्धिएपछि अब कहाँ कहाँ के के हुन्छ मिलाएर गर्नुपर्ने हुन्छ, हेर्दैछु, अब हेरिरहेको छु एकदमै।
भनेपछि सबैतिर भ्याइरहनु भएको छ है? पक्कै पनि दाइसँग केही रमाइलो कुराकानी गर्ने मौका पायो हामीलाई पनि एकदमै खुसी लाग्यो होइन? दाइलाई भेट्दाखेरि जहिले खुसी नै लाग्छ क्या हामीलाई पनि। र अन्त्यमा छौँ दाइ है, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई हेरेर बस्नुभएका तपाईँको धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब म यही भन्न चाहन्छु, ढिलै भए पनि विजय दशमीको शुभकामना दिन्छु होइन। मेरो विदेशमा रहने भान्जा भान्जी छ होइन, आफन्तजनहरू र प्लस नेपालमा भएको सम्पूर्ण मामा माइजू, दिदी भिनाजु, बहिनी ज्वाइँ, सम्पूर्ण आफन्तजनलाई सम्झिँदै बिदा हुन चाहन्छु।
हस् त, यो समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।